डिजिटल शासनको नाममा राज्य सेवाहरू अनलाइन मार्फत सुरु भए पनि नागरिकका लागि अपेक्षा अनुरूप सहज नभएको गुनासो सुनिन थालेको छ। प्रविधिले सेवा छरितो बनाउँछ, तर व्यवहारमा कागजी प्रक्रियाको जस्तै झन्झटिलो अझै हटिसकेको छैन। विद्यालय तहदेखि नै आधारभूत डिजिटल शिक्षा र सबै उमेर समूहका नागरिकलाई साधारण तालिमको व्यवस्था हुनुपर्ने माग उठ्न थालेको छ।
डिजिटल शासन विश्वमै आधुनिक राज्य व्यवस्थाको अनिवार्य आधार बन्दै गएको छ। सूचना प्रविधिको तीव्र विकाससँगै सरकारले प्रदान गर्ने सेवाहरूलाई डिजिटल माध्यम मार्फत सरल, छरितो र पारदर्शी बनाउने प्रयास भइरहेको छ। नेपालमा पनि नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, कर, सामाजिक सुरक्षा, सवारी दर्ता, शिक्षा तथा स्वास्थ्य सम्बन्धी सेवाहरू क्रमशः अनलाइन प्रणालीमा रूपान्तरण भइरहेका छन्। तर यी सेवाहरू नागरिक मैत्री बनेका छन् कि नयाँ किसिमका झन्झट थपिरहेका छन् भन्ने आम बहसको विषय समेत बन्न थालेको छ। डिजिटल शासनको मूल उद्देश्य सेवा प्रवाहमा समय र लागत घटाउनु, भ्रष्टाचार नियन्त्रण गर्नु र नागरिकको पहुँच विस्तार गर्नु हो। सिद्धान्ततः अनलाइन प्रणालीले लामो लाइन, अनावश्यक कागजी प्रक्रिया र कार्यालय धाउनु पर्ने बाध्यता कम गर्नुपर्छ। केही क्षेत्रमा यसको सकारात्मक प्रभाव देखिएको पनि छ। उदाहरणका लागि अनलाइन राहदानी आवेदन वा कर तिर्ने प्रणालीले नागरिकको समय बचत गरेको छ। तर यी सीमित सफलताले समग्र सेवामा सुधार भयो भन्ने होइन। व्यवहारमा धेरै यी सेवाहरू अझै पनि प्रयोगकर्ता मैत्री भइसकेका छैनन्। वेबसाइटहरू जटिल छन्, निर्देशन प्रष्ट छैनन् र प्रणाली बारम्बार अवरुद्ध हुने समस्या यथावत छ। सामान्य डिजिटल साक्षरता मात्र भएका नागरिकका लागि फारम भर्नु, कागजात अपलोड गर्नु वा त्रुटि सच्याउनु चुनौतीपूर्ण बन्ने गरेको छ। कतिपय अवस्थामा अनलाइन आवेदनपछि पनि कार्यालय धाउनै पर्ने अवस्था देखिन्छ, जसले डिजिटल सेवाको औचित्यमाथि प्रश्न उठाउँछ। सहरी क्षेत्रमा इन्टरनेट पहुँच र प्रविधिको प्रयोग तुलनात्मक रूपमा सहज भए पनि ग्रामीण र दुर्गम क्षेत्रमा अवस्था फरक छ। स्थिर इन्टरनेटको अभाव, विद्युत समस्याहरू र डिजिटल उपकरणको पहुँच नहुनुका कारण धेरै नागरिक यी सेवाबाट वञ्चित छन्। सरकारी निकायभित्रैको तयारी पनि पर्याप्त देखिँदैन। प्रविधि अपनाइए पनि कर्मचारीहरूको सिप अभाव, मानसिकता परिवर्तन नहुनु र प्रष्ट कार्यविधिको कमीले समस्या सिर्जना गरेको छ। कतिपय कर्मचारी आफै प्रणालीप्रति अनभिज्ञ हुँदा नागरिकले सहयोग पाउन सकेका छैनन्। डिजिटल प्रणालीलाई कागजी प्रक्रियाको पूरक मात्र बनाइँदा यसको वास्तविक लाभ प्राप्त गर्न सकिँदैन। डिजिटल शासनसँगै डेटा सुरक्षा र गोपनीयताको प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। नागरिकका व्यक्तिगत विवरण, जैविक तथ्याङ्क र आर्थिक सूचनाहरू अनलाइन प्रणालीमा राखिँदा ती सुरक्षित छन् कि छैनन् भन्ने विश्वास दिलाउन सरकार सफल देखिएको छैन। नागरिकले शङ्का गरेका छन्। साइबर सुरक्षा नीति कमजोर हुँदा डेटा दुरुपयोगको जोखिम बढ्छ, जसले नागरिकको भरोसामा कमी आउँछ। यी सेवाको प्रभावकारिता बढाउन सेवा डिजाइन नै नागरिक केन्द्रित हुनुपर्छ। प्रविधि सरकारका लागि होइन, नागरिकका लागि प्रयोग गर्नुपर्छ। सरल भाषा, स्थानीय भाषाको प्रयोग, मोबाइल मैत्री प्रणाली र प्रष्ट निर्देशन अनिवार्य हुनुपर्छ। गुनासो सुन्ने र तुरुन्त समाधान गर्ने संयन्त्रहरू बलियो बनाउनुपर्छ। डिजिटल साक्षरता अभिवृद्धि बिना डिजिटल शासन सफल हुन नसक्ने भएकाले विद्यालय तहदेखि नै आधारभूत डिजिटल शिक्षा दिनुका साथै सबै उमेर समूहका नागरिकलाई साधारण तालिमको व्यवस्था गर्नुपर्छ। डिजिटल शासन एकपटक लागू गरेर सकिँदैन। प्रविधि, नीति र प्रयोगकर्ताको अनुभवको आधारमा प्रणाली परिमार्जन भइरहन्छ। यी सेवाले नागरिकको जीवन सहज बनाउँछ भने मात्र त्यसलाई प्रभावकारी मान्न सकिन्छ। अन्यथा डिजिटल शासन पनि पुरानै कागजी झन्झटको नयाँ रूप बन्ने खतरा रहिरहन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।